नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। आगामी साता हिमाली भूभागमा न्यूनतम र अधिकतम तापक्रम घट्ने, पहाडी तथा तराई भूभागमा न्यूनतम तापक्रम हल्का घट्ने र अधिकतम तापक्रम हल्का घट्नेदेखि मौसममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना रहेको छ। केही हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ भने केही पहाडी भूभागमा छिटफुट वर्षाको सम्भावना रहेको छ। पहाडी भूभागमा बिहानी पख कुहिरो हुसु रहने सम्भावना छ। अधिकांश तराईका भूभागमा बिहानी पख कुहिरो हुसु तथा अपराह्नपछि तुवालो रहने सम्भावना छ। अब कृषि। गहुँ लगाएको 21 देखि 25 दिन भइसकेका स्थानहरूमा चिस्यानको अवस्था हेरी पहिलो सिँचाइ गरी 1.3 केजी युरिया प्रति कट्ठा वा 2 केजी युरिया प्रति रोपनीका दरले टपड्रेस गर्नुहोस्। गहुँबारीमा झारपात व्यवस्थापन गर्न प्रति कट्ठा सल्फोसल्फरन 75% WG 1 ग्राम र सर्फेक्ट्यान्ट 42 ml को दरले घोली उक्त घोललाई 10 देखि 15 लिटर पानीमा मिसाई गहुँ छरेको 30 देखि 40 दिनभित्रमा फ्लेटफेन नोजलद्वारा स्प्रे गर्नुहोस्। हिउँदे मकैबालीमा अमेरिकी फौजी किराको क्षति देखा परेकोले यसको नियमित अनुगमन गरी प्रकोप बढी भएमा व्यवस्थापनका आवश्यक उपायहरू अपनाउनुहोस्। मुसुरोमा लाग्ने जरा कुहिने रोगको प्रकोप देखिएमा रोकथामको लागि कार्बेन्डाजिम युक्त विषादी बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा घोलेर 8 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक माटो भिज्ने गरी उपचार गर्नुहोस्। आगामी साता तराई तथा बेसी क्षेत्रमा बिहानी पख कुहिरो लाग्ने हुनाले आलु बारीमा डडुवा रोगको अनुगमन गर्नुहोस्। चिस्यानको कमीले बेसार अदुवा बालीको टुप्पो मर्ने सुक्ने हुँदा छाप्रो राखी चिस्यान जोगाउनुहोस्। मौरी पालन गरिएको तोरी बाली भएको क्षेत्रमा सकेसम्म विषादीको प्रयोग गर्नुहुँदैन। यदि लाही तथा अन्य किरा लागेमा निमजन्य विषादी जस्तै निमतेल 5 ml प्रति लिटर पानीका दरले साँझको समयमा हप्ताको 1-2 पटक छर्कनुहोस्। कागती बिरुवामा अनावश्यक हाँगाहरू काटछाँट गरी 10% को बोर्डो पेस्ट लगाउनुहोस्। खोरेत रोग देखिरहने ठाउँमा रोकथामको लागि पशुहरूमा 6 महिनाको उमेर पुगेपछि पहिलो पटक र प्रत्येक वर्ष खोप दोहोर्याउनुहोस्। प्रकोप बढी देखिने ठाउँमा 6-6 महिनामा दोहोर्याउनुहोस्। उच्च हिमाली खर्कबाट बेसी झारिएका र घुम्ती प्रणालीमा पालिएका चौरी, भेडा तथा बाख्रामा खोरेत र PPR विरुद्धको खोप लगाउनुहोस्। साथै नामले माटे विरुद्धको औषधि खुवाउनुहोस्। चिसोको कारणले चल्लाहरूमा न्युमोनिया हुन सक्ने भएकोले खोरमा उचित तापक्रम र भेन्टिलेसनको व्यवस्था गर्नुहोस्। आगामी हप्ता चिसो बढ्न गई माछामा हुने तनाव कम गर्न भिटामिन सी 0.5 ग्राम प्रति केजीका दरले दानामा मिसाई 15-15 दिनको अन्तरमा दिनुहोस्। जाडोयाममा पङ्गास माछाको पोखरीमा पानीको तापक्रम 12 डिग्री सेल्सियसभन्दा कम हुन नदिन बोरिङको पानी प्रयोग गर्नुहोस्। कृषि र पशु सम्बन्धी जिज्ञासाको लागि नाकको निशुल्क फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरी आवश्यक सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटमा गएर पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।